फर्स्ट एन्ट्रेन्सको हेर न, उयो हट हाउस जस्तो है। र अहिले हामी चाहिँ क्लिनेस्ट भिलेजमा, एसियाको क्लिनेस्ट भिलेजमा। Welcome to Mouling God own garden अरे। How much the price is?
20, 30.
Hello, I'm tree house. यहाँबाट दाउकीबाट चाहिँ तपाईँको 84 किलोमिटर रहेछ शिलङ पुग्नु। त्योभन्दा अघि पनि एउटा अर्को डेस्टिनी छ, त्यहाँ हामी पहिला जानेछौँ, अन्त चाहिँ शिलङ जानेछौँ। आज क्लिनेस्ट भिलेजमा हामी जानेछौँ। खराबै रहेछ नि त अलिअलि नि, बनाउँदै रहेछ। आम्मा ढिक्लै छौँ ढिक्लै छौँ छ त अन्त। हामी अराउन्ड 465 किलोमिटर त हामी यहाँ दाउकीसम्म यताउति गर्नुले नै हामी पुगिसकेछ। अहिले 465 भनेपछि अहिले यता 10 किलोमिटर जस्तो आइसक्यौँ हामी। अझै छ कति किलोमिटर छ? 55 ए 27 किलोमिटर। यहाँबाट अब 27-30 किलोमिटर चाहिँ रहेछ त्यो भिलेज, त्यहाँको लागि हामी जाँदैछौँ। माटो हेर न कस्तो रातो है यहाँको। राम्रो भेटियो बाटो, राम्रो भेटियो, तर कोत्रा कात्रे त रहेछ अलिअलि। बाटो खराब के यो बाटो चाहिँ, जानुपर्छ ल। यो बाटो चाहिँ सिधै शिलङ हो। चर्च कत्रो कत्रो हेर न है। के अरे भन्दा 16 मात्रै, 16 किलोमिटर। यहाँबाट हामी 16 किलोमिटर जानेछौँ। क्लिनियस भिलेज, एसियाको टप मोस्ट क्लिनियस भिलेज चाहिँ हामी यो बाटो जाँदैछौँ। यहाँ चाहिँ घरि जाडो हुँदैछ, घरि गरम है। यहाँ फेरि जाडो हुँदैछ हो, तल फेरि गरम। तिमीलाई
Welcome to Bangladesh.
Nice, तिम्रो फोनमा चाहिँ welcome to Bangladesh आइदिएको। हामी बङ्गलादेश बोर्डर एरियामै छौँ नि त, त्यो भएर। दाजुको हो फारास, पहिलाको मान्छेले हो फारास भन्दिनँ हाम्रोतिर कि फरेस्टलाई है।
पहिला
औ यहाँ पोन्डहरू पुरै रहेछ हौ। तर क्लिनेस भन्छ होइन, यहीँदेखि नै क्लिन छ नि पुरै है। बाटोमा रोकेको छौँ, बिचराको खाइदिउँ, चटपटे खाने होइन। ल हामी यहाँ रोकेको छौँ, एकछिन चटपटे खाने हामी।
निकै जाडो रहेछ नि फेरि, जाडो रहेछ है, जाडो रहेछ भन्दैछु।
हँ अरे 15 किलोमिटर त हो। ए जाडो रहेछ नि अन्त, ऊ त्यहीँबाट चढ्दा पनि है। क्या है अङ्कल?
चना।
चना चटपटे? Okay okay okay. कहाँ से?
यहाँ
यहाँ से कुन कितना दूर है?
के
टाइम कितना लगेगा?
के जाने हम तो मालूम नहीं है, हम तो मालूम नहीं के
क्लिनेस्ट भिलेज
बङ्कोलुङ्गिया क्या है ना,
जाने, कम से कम आधा घंटा।
आधा घन्टा
बङ्गला
नपुनौ तिमीलाई अलिकति साइड गरिराख्नु पऱ्यो। स्कुटी हामी चाहिँ खाने हो,
केही नगर्ने
500 का चेन्ज है,
त्यसमा छ त।
बुझ्दैन त।
500 का चेन्ज है, 500 का।
500 का
हाँ,
थोड़ा नहीं है, थोड़ा नहीं है।
खुला नहीं है, खुला नहीं है।
आइसक्यौँ, ज्याकेट लाएँ, जाडो रहेछ यहाँ। 16 किलोमिटर, 16 चलो। यहाँ त ल्यान्डहरू पनि अलिकति ठुल्ठुलो छैन त हौ है, घरहरू पनि कम्ती हो। अन्त फेरि यो अम्लिसो त ल फ्याँक्दै पो रहेछ है, घाँस त एउटा पनि खाँदैन रहेछ है यहाँ चाहिँ। छुट्टेको बाटोबाट चाहिँ निकै डाउन आउनु पर्दो रहेछ। अब फेरि गरम हुन्छ होला नि। के दामी ढुङ्गाहरू हेर न है,
सबै ढुङ्गा।
वाउ, त्यो बाथटबहरू जस्तो नि हो। क्लिनेस्ट भिलेज आउनु अगाडि चाहिँ हामी यो जग्गा भेट्दो रहेछ। ढुङ्गाहरू सबै खोपिएकोहरू, कस्तो दामी रहेछ। यहाँ बसेर चाहिँ नुहाउनु बाथटबहरू जस्तो। यहाँ चाहिँ पौडी खेल्नु कम त मजा आउँदैन होला है। दामी मान्छेहरू आउनु हुँदो रहेछ यहाँ, दामी जग्गा।
8 किलोमिटर रहेछ यहाँबाट। बाटो चाहिँ एकदम राम्रो रहेछ हौ, न्यारो भए पनि। तर यहाँको चाहिँ अम्लिसो पुरा हुँदो रहेछ। तर यो घाँस चाहिँ केमा काम लाग्दैन हाम्रोतिर भने चाहिँ यस्तो घाँस चाहिँ पुरा किन्छ क्या मान्छेले, घाँस पनि किन्छ हो। यहाँ त डल्लै फुली पठाउँदो रहेछ अन्त, फुलेर पनि सुलेर सबै फ्याँक्दो रहेछ अन्त। युज भनेको चाहिँ त्यसको उयो माथिको ब्रुम मात्रै हो, काम लाग्ने। भाइ भन्यो कि एकछिन रोकेको कि भाग्दै रहेछ त्यो, अब लान्छ कि भनेर होला नि, नानीहरू डराएको नि हो। हामी चाहिँ आइपुग्नु आँट्यौँ अब मात्र 4 किलोमिटर्स are there. अगाडि चाहिँ हाम्रो सोल्टी दाजु हुनुहुन्छ, नवीन दाजु। फर्स्ट एन्ट्रेन्सको हेर न उयो हट हाउस जस्तो है, दामी नि वाटरफल। ओइ दामी रहेछ त। हामी पुग्नु त पुग्नु आँट्यौँ, कन्फ्युजिङ कता हो कता। कस्तो क्लिन रहेछ नि त अन्त रोडहरू पनि है हो, एउटा केही त छैन अन्त। अब तिमी नै छौ मेरो सङ्गिनी भएर एक्लै हामी चाहिँ आइपुगिसक्यौँ। त्यसै चाहिँ क्लिनेस्ट भिलेज चाहिँ नभनेको रहेछ। Welcome to Mawlynnong. आमा खतरा हो, आउँदैन मलाई हुनु चाहिँ खासमा के प्रोनाउन्सिएसन गर्छ, तर भेरी ब्युटिफुल। टुरिस्टहरू त पनि यहाँ पनि टुरिस्टहरू त पुरै आउँदो रहेछ नि त है। हामी यस्तो गाउँभित्र पनि यस्तो विकास भन्ने कुरा चाहिँ हामीले we were not expecting this हो कि भन त। ढुङ्गा चाहिँ यो 16,000 जनाले बोकेको जस्तो छ त हौ यहाँ। यस्तो चाहिँ हुनुपर्छ है सिस्टमेटिक चाहिँ हो, गाउँमा बसेर पनि। ल हामी आइपुग्यौँ। The location we reached right now. अब चाहिँ हामी यसलाई एक्सप्लोर गर्नेछौँ। यहाँनिर चाहिँ तपाईँको स्टलहरू लागेको रहेछ, दामी दामी हो रहेछ। हामी यहाँ अब चाहिँ पेट पूजा गर्नेछौँ, साह्रै भोक लाग्यो। हेलो हाई। लो हाम्रो चाहिँ थाली हो,
म त बरफ हुन्छ होला भनेर सुक्खा परेछ।
अब चाहिँ यस्तो खाएर जानेछ। यहाँ दाजुहरू भेट हुनुभएछ उताको हो, सालबारी सँगसँगै हाम्रो सिलगढीको मान्छेहरू। र अहिले हामी चाहिँ क्लिनेस्ट भिलेजमा, एसियाको क्लिनेस्ट भिलेजमा आएको हामी छौँ। फोटो खिचिहाल न मेरो, मजा रहेछ। हामी चाहिँ अहिले खाना खाइसकेर चाहिँ निस्केको घुम्नु। यो एसियाको चाहिँ क्लिनेस्ट भिलेजमा छौँ। अन्त घुम्दा घुम्दा बेसी थाकेर क्या हामी है बुढी निन्द्रा लागिसक्यो।
निन्द्रा लाग्दैछ नि हौ। But it's so nice है, एकदम राम्रो, एकदम clean
So nice, it's very beautiful place. हामी सुन्दर जग्गामा छौँ।
यहाँ चर्च रहेछ,
यो अब एक्सप्लोर गर्नेछौँ तपाईँहरू सामने।
यहाँ चर्च रहेछ फेरि, चर्च चाहिँ पर है।
यस्तो रहेछ क्लिनेस्ट आमा ट्री हाउस दामी। यहाँ चाहिँ एसेक्ट्राहरू पाउँदो रहेछ नि त। कस्तो लागिरहेछ यहाँ पनि आउँदाखेरि? घुम्दा थाकिसक्यो अब उसलाई एनर्जी छैन रहेछ।
आयो
तर एनर्जी बुस्ट हुनुको लागि चाहिँ खाना दह्रो चिकन मटनको खाना दिएको, तर
हत्तु भइसक्यो। 3 दिन ट्राभल गराइले नि, 3 दिन ट्राभल गराइले नि एकदम हत्तु भइसक्यो।
कति आजसम्म 3 दिन, भोलि 4 दिन, पर्सि 5 दिन, 5 दिनको ट्रिप यस्तो छ।
3 दिन, 4 दिनमा खत्तम।
चर्च एकदमै दामी चर्च छ। राजा भनेको राजा हो नि त होइन, प्रजा भनेको ऊ प्रजा हो अगाडि। How much the price is?
20, 30।
कस्तो दामी राखेको सिस्टमेटिक। टुरिस्टहरूको बजार।
गाउँलाई चाहिँ यसरी सिस्टमेटिक राख्यो भने चाहिँ यति डरलाग्दो चाहिँ उनीहरूको आम्दानी हुँदो रहेछ। टुरिज्म प्लेस नै बनाइसकेको छ एउटा गाउँ नै। यस्तो दामी जग्गा।
हो त,
ढुङ्गा त खतरा खतरा ढुङ्गाहरू छ त यहाँ त।
डल्फिन जस्तो
गाउँ त पुरै गाउँ है,
सानो गाउँ नि हो त हौ, सानो गाउँ नि हो।
सानो गाउँलाई सिस्टमेटिकली घरहरू पनि यस्तोहरू।
घर पनि त ठुल्ठुलो छैन हेर्नु।
तर यस्तै छ भने मात्रै आउँछ नि फेरि। बिल्डिङ बनाएर फेरि मान्छे मन पराउँदैन।
यस्तै खालको बनाउनु पर्छ उनीहरूले नि, कटेजहरू टाइपको है। यत्रो टुरिस्ट आउँछ होइन यहाँ, अन्त दिन रात गार्ड गर्नुपर्छ होला, कोही बेला त उठाइदियो भने के के। अर्को यहाँ कटेज बनिँदो रहेछ है। यति त गाउँ रहेछ अन्त, कति सानो गाउँमा बनाउँदैछ।
मासुहरू चाहिँ दामी हुन्छ है।
ले सकते हैं फोटो? नहीं।
आपके यहाँ होता है।
क्या है? नींबू क्या बोलते हैं इसको मालूम नहीं है। तो खाता खाता है, कैसे खाता है ऐसे? इसका दाना
दादा, he's giving तपाईँलाई
ए थाक्यो एकछिन, अब आफै नानी भइदिउँ हो, पिङ खेलिदिउँ कहिलेकाहीँ त। 30 वर्षको बादमा चाहिँ अलिकति पिङ खेलिदिएको नि, 30 वर्ष पुग्यो भनेर। जग्गा चाहिँ यस्तो दामी छ है।
मेरो कन्डिसन हेर्नु होला, म उसको बुढी हो तर म उसको बुढा जस्तो भएर हिँड्नुपर्छ।
अन्त मेरो यस्तो हो नि त बुढी भनेको चाहिँ, बुढी चाहिँ
उसको ज्याकेट, फोन, वाटर बोतल, ऊ खालि फोन हेऱ्यो, क्यामेरा हेऱ्यो, घुम्यो।
बुढीको यतिको चाहिँ अब मैले चाहिँ पाएको हो। लाग्छ लाग्छ पुनम, लाग्छ।
दिन्छु म अहिले। हिँड न, फोटो खिच्दैन त्यसरी।
ल सी is really sweet है, she is my beautiful wife, मेरो एक मात्र मेरो वाइफ।
हुन्छ नि। औ
यहाँको हामीले चाहिँ यहाँको यो फ्रुट्स पाएको छौँ, अङ्कलहरूले दिनुभएको। आम्मा, प्लास्टिकको मैला खोइ, हामी यहाँ क्लिनेस्ट भिलेजमा चाहिँ मैला खोज्दै हिँड्दैछौँ। यसलाई पनि हामीले यहाँ दिइसकेको छौँ।
भाइले गुलियो चाहिँ खुवायो,
मिठोहरू गुलियो गुलियो है, गुलियो न गुलियो मिठाई
यसलाई चाहिँ चुवाट गुलियो भन्छ, तर मिठो
हामीले यो चाहिँ नि उहाँ
सोद्धा पनि
है।
तल लोकलै दिएको रहेछ कि,
बुझेन हाम्रो भाषै।
ए
यहाँको उयो दामी, नाम चाहिँ थाहा भएन।
हामीलाई यो खाऊ भन्दा मैले होइन
खाँदै गर्दा मिठो हुन्छ यो। अनि हाम्रो पाहाडको गाउँहरू कतिवटा गाउँ यस्तो बनाएको भए हुन्थ्यो त।
खाँदै
हुन्छ नि, सानो त रहेछ गाउँ।
त्यही त।
यो त के छ त हेर त।
ल यहाँबाट कमेन्ट आइसक्यो, साथी चाहिँ दयाहाङ जस्तो देख्यो।
दया हाङ्दैछ नि त। अनि ब्रलाई कहाँ देखेको कहाँ देखेको भनेको त दया हाङ्दैछ।
दया
म खुसी भएँ, म खुसी भएँ।
लु यो खुसी भयो। ल ल ल हुन्छ ल भाइ, ल have a good time. ल हाम्रो दाजुभाइहरू, ए दाजुहरू हुनुहुँदो रहेछ, दाजु भाउजूहरू सिलगढीबाट, अनि खुसी लाग्यो।
ए अँ यता दामी आउँदैछ त।
आमामा लु सर भन्नुहोस् न अन्त केही भन्नु छ तपाईँको यो शब्द यो भिलेज लाइफको लागि?
दुई शब्द भन्दा चाहिँ अब हामी सिक्नुपर्छ धेरै कुराहरू यहाँबाट आएर चाहिँ हाम्रो कम्युनिटीले कसरी एउटा कम्युनिटीले एउटा गाउँलाई कसरी डेभलप गरेर टुरिज्म क्षेत्रमा ल्याउन सक्छ अनि त्यहाँबाट कसरी रेभेन्यू जेनेरेट गर्न सक्छ भन्ने कुराहरू सिम्पल कुराहरू छ। तर यसलाई आएर मजाले स्टडी गरेर यहाँ कसरी यहाँको कमिटीहरू फर्म भएको छ, कसरी चलाउँछ यसलाई, यो सबै सिक्यो भने चाहिँ एकदमै राम्रो छ। हामीले सिक्नु जरुरी छ यो गाउँबाट चाहिँ।
एकदमै धन्यवाद यो छोटो शब्दको लागि। सहीमै हामी सिक्नु पर्छ यस्तो कुराहरूमा चाहिँ। ल एकजना चाहिँ फोटोग्राफर भइरहेको छ। ल यति साह्रो टुरिस्टहरू जाने
जा म जाँदिनँ।
आमा ट्री हाउस। ल माथि माथि सिँढी छ अन्त, आम्मा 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 परसम्म रहेछ।
परसम्म गएको रहेछ, देख्दै पनि छैन। ल हामी मोटामोटी सक्यौँ यहाँ घुमेर। अब चाहिँ हामी शिलोङतर्फ जानेछौँ। चेरापुन्जी नजाने नि, चेरापुन्जी पुरा थाकिसक्यो। अब हामी शिलोङ जाने, शिलोङमा स्टे गर्नेछौँ। अघि हामीले यस्तो खाएको। Bye bye. टुरिस्टहरू चाहिँ यस्तो बिघ्न छ कि आम्मा। Welcome to Mouling God own garden अरे, the cleanest village in Asia. यहाँबाट बुझ्छ है। ए
अहिले गिफ्ट दिनु ट्रन
ल यो दामी रहेछ, यो लानुपर्छ।
पछि त बिहा गरेर त।
क्लिनेस्ट भिलेजबाट चाहिँ हामी निस्क्यौँ है। गरम, अब माथि चाहिँ जाडो हुन्छ। चलो